बडो अचम्मको कुरो चाहिँ के छ भने लेबर र तपाईँको चिया दुइटै नै तपाईँको राज्य र केन्द्रको विषय हो नि त। अगर कुनै पनि तपाईँको त्यहाँ प्रयोग आउँछ अरे, कुनै पनि तपाईँको कार्यक्रम आउँछ भने त्यो त लेजिस्लेसनको माध्यमबाट आउनुपर्ने हो नि त। तर यहाँ स्किमको माध्यमबाट आउँदैछ नि त, होइन? फेरि स्किम पनि कस्तो छ भन्दाखेरि आफैले बनाएको एउटा व्यवस्था छ जसलाई जिटिए भन्छ, त्यसलाई तपाईँको ओभर स्याडो गरेर उसलाई बाइपास गरेर सोझै दिँदैछ। फेरि जिटिए चाहिँ फेरि किन राख्नु त अन्त? किन जमिन त तपाईँको जिटिएलाई ट्रान्सफर सब्जेक्ट हो नि त। यहाँको जमिनमा निर्णय लिने अधिकार त जिटिएको छ नि त। अन्त जिटिएलाई चाहिँ तपाईँको नोटिफिकेसन समाउँदै जे उसलाई काम हराउँदैछ यो गर त्यो गर भन्दै फेरि जिटिएको औचित्य चाहिँ के छ? मलाई लाग्छ अब जिटिएको मियाद पनि पुरा भयो, यसको अब खारिज गर्नु नै पर्छ र खारिज गर्ने मागलाई पनि हामीले तीव्र गर्नुपर्छ। ज्ञान जुन एउटा तपाईँको एउटा मञ्च जुन रेडी भएको छ है, तयार गरेको छ, विशेष यो 5 डेसिमल जुन चाहिँ चियाको जमिन चाहिँ तपाईँको चिया श्रमिकहरूलाई एउटा होमस्टेड पट्टा दिने भनेर जब सुरु भयो, त्यसैलाई लिएर त्यसको बादमा 15% जमिन तपाईँको उद्योगपतिलाई दिने, अहिले आएर तपाईँको जुन अधिसूचना आयो त्यो 30% चाहिँ अन्य रोजगारको अवसरहरू उत्पन्न गर्नुको लागि चियाको 30% जमिन दिने जुन अधिसूचना आएको छ, अहिले त्यसको विरोधमा भनौँ न एउटा माटो बचाउ आन्दोलन हिजोदेखि शङ्खघोष गरेको थियो है। कुरा चाहिँ के छ भन्दाखेरि यो चियाको जुन चाहिँ जमिन 30% जुन चाहिँ जमिन छ त्यसलाई हामीले अलिकति निहालेर हेर्नुपर्छ क्या। किन भन्दाखेरि अब चियाबारीमा जो श्रमिकहरू बसेको छ, जो उनीहरूको पोजिसनमा जुन जमिन छ त्यो त उनीहरूकै नै हो, होइन र? ढिलो छिटो त्यो पट्टा उनीहरूले पाउँछ नै पाउँछ। तर कुरा चाहिँ के छ भन्दाखेरि यो 30% जमिन चाहिँ फेरि कहाँ छ त? त्यसको मतलब त्यो 30% जमिन चाहिँ चियाकै बोटाहरू उखालेर चाहिँ उद्योग स्थापित गर्ने चाहिँ तपाईँको एउटा चलखेल चाहिँ रहेछ नि त। यो त बुझ्नु पर्यो नि त। दार्जिलिङको चिया त हाम्रो आर्थिक मेरुदण्ड हो नि। आज त हाम्रो हातबाट आर्थिक मेरुदण्ड सँगसँगै हाम्रो भूगोल खोज्ने काम हुँदैछ नि त। यो बुझ्नुपर्छ नि हामीले। भोलि यो सिन्कोनामा पनि सुरु हुन्छ नि। अब घाँसमालमा जसको पर्चा पट्टा छ त्यो त सुरु भइसक्यो। प्रदीप भुजेल, फिलिप लेप्चाहरू हेर्नुहोस् त, तपाईँको भालुखोपमै तपाईँ जमिन छ, पञ्चायतले एउटा तपाईँको के अरे हेल्थ सेन्टर बनाउँछु भन्दा पनि जमिन पाएको छैन, पार्क बनाउँछु भन्दा जमिन पाएको छैन नि त, होइन? इभन जमिनहरूलाई एक नम्बर खतियानमा ल्याउने एउटा प्रक्रियामा तपाईँको डिआई फन्ड र तपाईँको गार्डन लिज पनि अहिलेसम्म त्यसको कुनै उयो आएको छैन। भोलि कस्तो प्रकारको एउटा ट्याक्स कल्चर आउने हो यो पनि हामीले बुझ्नुपर्छ नि। आज चिया भनेर चाहिँ बाँकी मान्छेहरू चाहिँ मौन छ क्या, तर यो जुन चाहिँ सङ्कट छ यो सङ्कट पुरा पहाड र पुरा जातिमाथि नै रहेको सङ्कट हो। यसलाई हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले एउटा विरोधको आवाजलाई चर्को गर्नु र यो माटोलाई जुन प्रकारको एउटा अतिक्रमण हुँदैछ होइन, एउटा पुरा तपाईँको हाम्रो आर्थिक चक्र नै जुन ध्वस्त गर्ने एउटा जुन चाहिँ एउटा चक्र चलाउँदैछ, यसको विरोधमा चाहिँ तपाईँको यो माटो आन्दोलन, माटो बचाउ आन्दोलन एउटा जुन चाहिँ छ अभियान छ, यो हामीले अब सुरु गरेको छौँ र 8 मार्चदेखि सुरु गरेको छ। 8 मार्च अन्तर्राष्ट्रिय महिला दिवस हो र चिया आजकोसम्म चिया यहाँसम्म आइपुग्नु दार्जिलिङ आउनुमा यसमा महिलाहरूको ठुलो भूमिका पनि छ र उनीहरूलाई नै हामी नमन गर्दै उनीहरूलाई नै समर्पित गर्दै त्यो दिनदेखि चाहिँ हामी यो प्रोग्रामलाई चाहिँ जुन चाहिँ एउटा त्यो आन्दोलन छ आन्दोलनलाई हामी चर्काएर चाहिँ लानेछौँ। मार्गरेट होप्स किनभने त्यो एउटा सङ्घर्षको केन्द्रबिन्दु हो। चियालाई नै लिएर पहिलो सङ्घर्ष त मार्गरेट होपमै भएको हो नि त, होइन र? र हामीले त्यहीँदेखि नै त्यहाँको शहीदहरूलाई, त्यहाँको जति पनि पीडितहरू छ उनीहरूलाई नमन गर्दै उनीहरूलाई आत्मसात गर्दै यो आन्दोलनको सङ्घर्षसहित हामीले आन्दोलनलाई त्यहीँदेखि नै प्रथम कार्यक्रम चाहिँ त्यहाँबाट हामीले सुरु गर्ने निर्णय लिएका छौँ। यसमा हरेक व्यक्तिहरू जसले यसमा चासो राख्छ, लाग्छ कि यो जग्गा मेरो हो, जसले जग्गालाई माया गर्छ, जसले आफैलाई गोर्खा भन्नुमा रुचाउँछ होइन र, जसले आफैलाई पहाडवासी भन्नु रुचाउँछ, जसले आफैलाई चियासँग आबद्ध गर्छ भने, यो भूमिसँग आबद्ध गर्छ भने उनीहरू कोही पनि आउन सक्छ। यसमा एकदम खुला छ उनीहरूलाई, होइन? यो फेरि कुनै पोलिटिकल पार्टीको प्रोग्राम पनि होइन, होइन? अगर पोलिटिकल पार्टीमै आउँछ झन्डा थन्काएर आउँदाखेरि हुन्छ, उनीहरूलाई हाम्रो स्वागत पनि छ। तर कुरा चाहिँ के छ भने माटोमाथि चाहिँ माटोलाई लिएर चाहिँ तपाईँको कुनै राजनीति हुनु चाहिँ हामी दिँदैनौँ। यो कुरा स्पष्ट छ, होइन? बडो अचम्मको कुरो चाहिँ के छ भने लेबर र तपाईँको चिया दुइटै नै तपाईँको राज्य र केन्द्रको विषय हो नि त। अगर कुनै पनि तपाईँको त्यहाँ प्रयोग आउँछ अरे, कुनै पनि तपाईँको कार्यक्रम आउँछ भने त्यो त लेजिस्लेसनको माध्यमबाट आउनुपर्ने हो नि त। तर यहाँ स्किमको माध्यमबाट आउँदैछ नि त, होइन? फेरि स्किम पनि कस्तो छ भन्दाखेरि आफैले बनाएको एउटा व्यवस्था छ जसलाई जिटिए भन्छ, त्यसलाई तपाईँको ओभर स्याडो गरेर उसलाई बाइपास गरेर सोझै दिँदैछ। फेरि जिटिए चाहिँ फेरि किन राख्नु त अन्त? किन जमिन त तपाईँको जिटिएलाई ट्रान्सफर सब्जेक्ट हो नि त। यहाँको जमिनमा निर्णय लिने अधिकार त जिटिएको छ नि त। अन्त जिटिएलाई चाहिँ तपाईँको नोटिफिकेसन समाउँदै जे उसलाई काम हराउँदैछ यो गर त्यो गर भन्दै फेरि जिटिएको औचित्य चाहिँ के छ?
मलाई लाग्छ अब जिटिएको मियाद पनि पुरा भयो, यसको अब खारिज गर्ने नै पर्छ र खारिज गर्ने मागलाई पनि हामीले तीव्र गर्नुपर्छ। अब चाहिँ आन्दोलनको प्रारूप त यही 30% जो पहिलो चरणमा 30% जुन जमिन छ त्यो जमिन कहाँ छ हामीलाई देखाऊ। र पहिला भए चाहिँ के छ भने हाम्रो जुन चाहिँ त्यो आर्थिक परिवेश छ, हाम्रो जुन चाहिँ भूगोल छ, त्यसको अतिक्रमणको लाई चाहिँ हामी घुँडा धसेर नै हामी विरोध गर्छौँ, उनीहरूलाई पस्नु चाहिँ दिँदैनौँ। चियालाई राम्रोसँगले अब तपाईँले निहालेर हेर्नुभयो, यसलाई अध्ययन गर्नुभयो होइन, यसको टी बोर्डकै भनौँ या त सिएजीकै डाटा हेर्नुभयो या त अक्सनकै तपाईँले डाटा हेर्नुभयो भने चियामा तपाईँको प्रति वर्ष 6% को वृद्धि छ। झन् दार्जिलिङ चियामा त झन् बेसी नै छ माग। आज दार्जिलिङ चिया तपाईँको मोटामोटी 10 मिलियन केजी तपाईँको उत्पादन थियो, आज आएर 5 मिलियनमा आइसकिसक्यो। 5 मिलियन अझै थप उत्पादन गर्नुपर्छ हामीले, त्यो जुन चाहिँ टार्गेट छ। प्लस 6% भनेको त 6 लाख केजी प्रति वर्ष हामीले एडिसनल उत्पादन गर्नु भनेपछि त्यो खाली जमिन त छोडिदिनुहोस्, हामीले स्मल जसको कृषकहरूको आफ्नै जमिनमा उत्पादन हुन्छ त्यसलाई पनि हामीले समेट्दाखेरि पनि हामीले तपाईँको मागलाई आपूर्ति गर्नु सक्दैनौँ नि। चियामा इन्भेस्टमेन्ट ल्याउन, चियालाई नै विकसित गरेर लैजाउन होइन, जो त्यहाँनिर श्रमिकहरू छ उनीहरूको जीवनमा सुधार लिएर आउन, हामी त्यसलाई त स्वागत गर्छौँ नि। तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो अन्य व्यवसायहरूलाई भित्र हालेर तपाईँको चिया नै मास्ने, चियाको संस्कृति नै मास्ने र हाम्रो जुन चाहिँ आर्थिक मेरुदण्ड त्यो नै मास्ने त्यो काम चाहिँ हामी हुनु दिँदैनौँ। अनि यो षड्यन्त्र धेरै पहिलादेखि भएको नि होइन, र धेरै पहिलादेखि नै भएको। तर कुरा चाहिँ के छ भन्दाखेरि यसमाथि अध्ययन गरेर त्यसलाई प्रतिरोध जुन हिसाबले गर्नुपर्थ्यो, जसले गर्नुपर्थ्यो, स्पेसली हाम्रो विधायक र हाम्रो सांसदहरूले गर्नुपर्थ्यो, उनीहरूले आफ्नो भूमिका निर्वाह गरेन नि, उनीहरू मौन नै बसे नि। उनीहरू तपाईँको अन्य राजनीतिमा उनीहरू गयो, तर मूल जुन चाहिँ हाम्रो आर्थिक आधार छ चिया होइन, चियाले खालि उत्पादन मात्रै गर्दैन, यसले पर्यटन पनि निम्त्याएको छ होइन, एउटा पुरा तपाईँको यहाँको जुन चाहिँ प्राकृतिक परिवेश छ त्यसलाई पनि जोहो गरेको छ नि, संरक्षण गरेको छ नि त होइन। आज यहाँ जुन प्रकारको अक्सिजन हामीले पाउँछौँ, टुरिस्ट किन आउँछ त? राम्रो हावापानी लिनु नै त आउँछ, किन अक्सिजनको मात्रा बेसी छ भनेर। त यो पुरा चलखेल, यो षड्यन्त्रलाई हामीले बुझ्नुपर्छ। र हामी चाहन्छौँ, हामी सङ्गठन मात्रै होइन, सबै राजनीतिक पार्टीहरू आफ्नो आफ्नो दलहरूले अब सडकमा उत्रेर प्रोग्राम गर्नुपर्छ। उनीहरूले खालि फेसबुकमा मात्रै अब हामी पनि अब अहिलेसम्म हामी किनभने एउटा के अरे एउटा मञ्च तयारी गर्नु, त्यसमा सबै कुरालाई छलफल गर्नु समय लाग्यो, त्यो अर्कै कुरा। तर अब चाहिँ तपाईँको सुचारू रूपले हामी कार्यक्रम गर्छौँ, ग्राउन्डमा नै बसेर हामी कार्यक्रम गर्छौँ। मानिसहरूको जुन चाहिँ पीडा छ, जुन प्रकारको समस्या छ, सँगसँगै हामीले के सोचेको छ यो जग्गाको लागि, किन चाहिँ 30% यो जमिन जुन चाहिँ लिँदैछ यो चाहिँ हाम्रो लागि घातक छ, त्यो पनि हामी उनीहरूलाई बुझाउँछौँ। किनभने यो जमिनको कुरा हो नि, यो जमिन फेरि चियाको मात्रै छैन नि, अहिले अतिक्रमण सबैतिर हुँदैछ नि। तपाईँले यही हेर्नुहोस् न, तपाईँको याङमाकुममा तपाईँको अब फिलिप लेप्चाको जमिनमा जुन प्रकारको अहिले गुन्डागर्दी सुरु भयो, उसको जमिन क्याप्चर गर्नु होइन, कसको हो नि त? यो त सत्ताकै तपाईँको आडमा गरेको हो नि त होइन। आज तपाईँको प्रदीप भुजेलको जमिन बेदखल गरे होइन, त्यही भालुखोपमा जुन चाहिँ अब भेस्ट ल्यान्ड थियो त्यो भेस्ट ल्यान्डमा चाहिँ उनीहरूले अब इन्क्रोचमेन्ट गरिरहेको छ। त्यो यो त के छ भने सत्ताले नै तपाईँको समर्थनमा चाहिँ सत्ताकै सहयोगमा चाहिँ सब भइरहेको छ नि। यो चौतर्फी एट्याक हुँदैछ, यो चाहिँ बुझिराख्नुहोस् है। अगर अब हामी समय छँदैन, सचेत भएन र आफ्नो भूगोल बचाएन भने भोलिको दिनमा हामी मेची पनि पुग्न सक्दैनौँ। त्यस्तो खालको स्थिति चाहिँ उपार्जन हुँदैछ। अर्को चाहिँ के छ भने केन्द्र सरकार पनि बोल्नु पर्यो होइन, यहाँनिर जुन हाम्रो माथि शोषण भएको छ होइन, हामी अलग राज्यको माग गर्दैछौँ, यो भूमि तपाईँको बङ्गालको होइन भनेर भनिरहेको छ नि, दुईवटा आन्दोलन त भइसकिसक्यो नि। र अहिले हालैमा आएर हाम्रो सम्माननीय जो सांसद हुनुहुन्छ श्रीमान राजु विष्ट, उसले पनि भन्यो अब बङ्गाल यो भूमि बङ्गालको होइन, चिया बगान उसको होइन भनेर भन्यो नि त, स्वागत गर्छौँ उसलाई नि। तर कुरा चाहिँ के छ भने प्रेस स्टेटमेन्ट मात्रै होइन, किन 5 वर्ष अगाडि पनि तपाईँको पर्मानेन्ट पोलिटिकल सेन्टर जनजाति हामीलाई खालि भाषण र तपाईँको प्रेस स्टेटमेन्ट मात्रै सीमित राख्यो नि होइन। अब चाहिँ तपाईँको ठोस कारबाही काम चाहिँ भएको चाहिँ हुनुपर्छ। 10 मार्चदेखि तपाईँको संसद सत्र चल्दैछ र कमसेकम यो कङ्ग्रेस सब्जेक्ट भएकोले गर्दाखेरि केन्द्रले तपाईँको संसदमा यसमा बहसमा पनि ल्याउनुपर्छ र यसलाई निरस्त गर्नुको लागि अधिसूचना पनि जारी गर्नुपर्छ। र श्रीमान राजु विष्टले जो बोल्नु भएको छ मलाई विश्वास छ त्यो पार्टीले नै बोलेको, पार्टीले बोलेको यसको मतलब केन्द्र सरकार बोलेको हो नि त। यो जमिन चाहिँ तपाईँको के अरे बङ्गालको होइन भनेर त हाम्रो पूर्व जो मुख्यमन्त्री हुनुहुन्छ होइन स्वर्गीय ज्योति बसु, उहाँले त व्हाइट पेपर इस्यु गर्नुभयो। अब केन्द्र सरकारले पनि व्हाइट पेपर इस्यु गर्नु पर्यो नि त। र त्यसको बादमा यहाँनिर कस्तो खालको संवैधानिक खाँचा बनिनु पर्ने हो र त्यसको पनि पहल चाहिँ अब सुरु गरेको चाहिँ हुनुपर्छ।